जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस्, म तपाईँलाई केही कुराहरू आज सिकाउने छु। आशिषित जीवन हुनको लागि गर्नुपर्ने प्रार्थनालाई सिकाउने छु। वचन कुन कुन घोषणा गर्ने, कसरी भन्ने है, सबै कुरा म तपाईँलाई आज सिकाउँछु। त मैले सिकाइरहेको छु, तर आशिषित हुनको लागि मेन पदहरू है हामीले कसरी चाहिँ दाबी गर्नुपर्छ भन्ने कुराहरूमा अलिकति तपाईँलाई आज बताउने छु डिटेलली। अनि तपाईँले त्यो कुरा जब सिक्नुहुन्छ तपाईँको जीवन चाहिँ बदलिन्छ। नम्बर वानमा आशिषित हुनको लागि चाहिने वचन है, परमेश्वरको वचन तपाईँले खोल्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 12 अध्यायमा जब तपाईँ 2-3 पढ्दै जानुहुन्छ तब त्यहाँनिर के छ भन्नुहुन्छ भने, म तँलाई आशिषको मूल बनाउने छु, तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु है। पहिलो वचन यो वचन परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँलाई कि तपाईँलाई परमेश्वरले आशिषको मूल बनाउनुहुन्छ अरे है। तपाईँ बाइबल खोल्नुहोस्, पढ्नुहोस्, अनि यो पदलाई कण्ठ बनाउने अनि भने उत्पत्तिको पुस्तकमा 12 अध्यायमा प्रभु तपाईँले भन्नुहुन्छ मलाई 2-3 म तँलाई आशिषको मूल बनाउनेछु। आज मेरो जीवनमा कुनै आशिष छैन, तर यदि तपाईँले चाहनुभयो भने मेरो जीवनबाट तपाईँले नदी बगाउन सक्नुहुन्छ भनेर परमेश्वरसँग प्रार्थना गर्ने। आशिष कसरी रिलिज हुन्छ तपाईँको लाइफमा भन्दा जब तपाईँले चाहिँ परमेश्वरमा भरोसा गर्नुहुन्छ है, मेरो जीवनमा परमेश्वरले आशिष बगाउनुहुन्छ। एउटा खोला बगेर आझै मेरो जीवनमा आशिष बगेर आउनेछ, म आशिषको मूल हो भनेर तपाईँले घोषणा गर्ने हो। परमेश्वर तपाईँले मलाई मूल बनाउँछु भन्नुपर्छ भनेर परमेश्वरको राज्यको लागि घोषणा गर्ने पदहरू है। अनि अर्को कुरा उत्पत्तिको पुस्तक यही 17 अध्यायको 6 पद पनि पढ्नुभयो भने फल्दै फुल्दै बनाउने छु म तँलाई, फल्दै फुल्दै वृद्धि बनाउने छु तँलाई, त्यहाँनिर परमेश्वरले लेख्नु भएको छ। तपाईँले भन्न सक्नुहुन्छ परमेश्वर तपाईँले मलाई फल्दै फुल्दै वृद्धि गर्दै लिएर जानुहुन्छ अरे, लेखिएको छ मेरो जीवन फल्दो फुल्दो होस्, मेरो जीवन वृद्धि हुँदै जाओस् भनेर त्यो पदलाई पनि अगाडि ल्याउने है। म जस्ट तपाईँलाई पदहरू दिइरहेको छु अनि त्यसलाई तपाईँले टिपेर चाहिँ आफ्नो जीवनलाई आशिषित गर्न सक्नुहुन्छ भन्ने कुरा हो है। अनि अर्को कुरा तपाईँले चाहिँ हितोपदेशको पुस्तक 16 अध्यायको 20 पदलाई पनि तपाईँले दाबी गर्न सक्नुहुन्छ है। परमेश्वरले आशिष दिनुहुन्छ भन्ने कुराहरू छन् त्यहाँ, त्यो कुरालाई पनि तपाईँले दाबी गर्नु सक्नुहुन्छ आफ्नो जीवनमा। यर्मियाको पुस्तक 17 अध्यायमा पनि तपाईँले 7 देखि पढ्दै जानुभयो भने जो मान्छेको भरोसा परमेश्वरमाथि हुन्छ त्यो व्यक्ति आशिषित हुन्छ भन्छ क्या है। त्यो पदलाई पनि तपाईँले अगाडि राखेर परमेश्वर मेरो भरोसा त तपाईँमाथि छ, दायाँ बायाँ छैन, अब मेरो भरोसा कि यता उता है अरू अरूमाथि गरे भए एउटा कुरा, मेरो भरोसा परमेश्वर तपाईँमाथि छ अनि तपाईँमाथि भरोसा गर्ने व्यक्ति आशिषित हुन्छ, तपाईँको वचनले भनेको, अब मलाई आशिषित गर्नुहोस्। एउटा खोलाको छेउमा जुन त्यो बिरुवा हुन्छ नि होइन, बोट बिरुवा, त्यो कस्तो हुन्छ भन्नुहुन्छ भने 12 महिना हरियो भइरहेको हुन्छ अनि त्यसले आफ्नो समयमा फल चाहिँ दिने काम गर्छ अरे क्या है। त 12 महिना हरियो हुने तपाईँ हो येशूको नाममा। त 12 महिना चाहिँ हरियालीले भरिएको एउटा आत्मिक रूपमा हामीले के बुझ्न सक्छौँ भन्दा आशिषित जीवन, आत्माले भरिएको जीवन त्यो हामी हो आज येशूको नाम। आमेन। उहाँ अचम्म रीतिले काम गरेर तपाईँको र मेरो जीवनलाई बनाउने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ दायाँ बायाँ उ गर्ने है, आफ्नो प्रतिज्ञाबाट हट्ने परमेश्वर चाहिँ होइन मेरो प्रियहरू। त्यही कारणले यो पदलाई पनि तपाईँले आफ्नो जीवनको लागि युज गर्न सक्नुहुन्छ है। मैले प्रायः दिइरहन्छु एउटा पद, तपाईँलाई थाहा होला, हिब्रू 6:14, परमप्रभुको आश के अरे परमप्रभुको आशिष अरे सरी, म निश्चय तँलाई वृद्धि गर्नेछु, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु भनेर परमेश्वरले भन्नुभयो। भनेपछि उहाँले आज निश्चय तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँको वृद्धि गर्नुहुन्छ अरे क्या है। तपाईँले भन्नुहोस्, प्रभु निश्चय मलाई आशिष दिने परमेश्वर, मेरो आशिष किन ब्लक भइरहेछ? मेरो वृद्धि गर्छु भन्नुभएको प्रभु तपाईँले खै मेरो किन वृद्धि भइरहेको छैन? यीशुको नाम आज हुनुपर्छ भनेर परमेश्वरलाई भन्न पर्यो, प्रार्थना गर्न पर्यो, नजिक जान पर्यो उहाँको। आमेन। अर्को कुरा यशैया, टिप्नुहोस् है यो पदहरू, तपाईँको त्यो काम हान्ने पदहरू हो। यशैया 43 अध्यायको 19 पदमा परमेश्वरले यसरी भन्नुहुन्छ, म तिमीहरूको जीवनमा नयाँ काम गर्नेछु अनि मरुभूमिमा खोला बगाउनेछु भन्नुहुन्छ कि। मरुभूमिमा खोला बगाउने परमेश्वर भनेको तपाईँको जीवनमा त्यो रुखो जमिनमा, त्यो मरुभूमिमा, त्यो पानी नै नमिल्ने ठाउँमा पनि अनि नदी बगाउनुहुन्छ अरे। पानी दिन्छु होइन, नदी नै बगाइदिने अरे क्या। आमेन। यो भनेको के हो थाहा तपाईँलाई? तपाईँलाई चाहिएको भन्दा बढी आशिष स्वर्गबाट येशूले दिनुहुन्छ अरे, झार्नुहुन्छ अरे परमेश्वरले। लेखेको कुरा हो यो, रियल भन्दैछु है, दाबी गर्ने कुरालाई। यो पदहरूले तपाईँलाई जिउन सिकाउँछ, आशिषलाई आफ्नो जीवनमा लिन सिकाउँछ क्या। आमेन। अझ एउटा पद दिन्छु म, तपाईँले टिप्न सक्नुहुन्छ। यर्मियाको पुस्तक, यर्मियाभन्दा पनि पहिला हामी यता जाउँ है। अझ एउटा पद दिन्छु, टिप्न सक्नुहुन्छ तपाईँले। परमेश्वरले चाहिँ हाम्रो जीवनमा गर्न खोज्नुभएको काम, एपिसी 3:20। वाउ, मागेको र चिताएको भन्दा बढी दिने परमेश्वर है। एपिसी 3:20 भन्छ हामीले मागेको भन्दा चिताएको भन्दा बढ्दो गरेर गर्ने परमेश्वर उहाँ हुनुहुन्छ अरे क्या। तपाईँले मागेको भन्दा बढी, तपाईँले चिताएको भन्दा बढी, तपाईँले एक्सपेक्ट गरेको भन्दा बढी दिने परमेश्वर। हालेलुया, हालेलुया। अर्को ठाउँमा फेरि अब थुप्रै छन्, अब त्यही पनि म दिँदै गर्छु, टिप्दै गर्नुहोस् है, अलिअलि म दिँदै गर्छु। मत्ती 7:11, तिमी दुष्ट मानिस भएर त तिमीहरूको सन्तानलाई, तिमीहरूको छोराछोरीहरूलाई असल थोक दिन जान्दछौ भने स्वर्गका पिताले झन् कति बढी गरेर तिमीहरूलाई दिनुहोला अरे। वाह, टिप्नुहोस् यो पदलाई पनि, कति बढी गरेर दिनु परमेश्वरमा। ला यो तँलाई आशिष भयो, ला तेरो यति मात्र, यहाँ त बढी दिनु, त्यस्तो होइन। प्रशस्तै दिने परमेश्वर, बढाएर दिने परमेश्वर, चम्क्याउने परमेश्वर उहाँ। दाबी गर्न पर्यो, पद ल्याउनु पर्यो परमेश्वरको अगाडि, प्रभु यो मलाई हो भन्नुभएको तपाईँले, मेरो लागि हो भनेर घोषणा गर्ने हो है। कतिजना त अब यतिकै पनि उ गरिरहेको हुन्छ, तर जस रियल कुरा म तपाईँलाई बताउँदैछु है, यसले साँच्चै नै तपाईँको जीवनलाई आशिषित तुल्याउँछ क्या है। अनि तपाईँ चाहिँ यो पदहरूलाई टिप्न सक्नुहुन्छ, त्यही कारण टिपिहाल्नु, भागबुक टिप्ने, यसलाई चाहिँ मजाकमा नलिनुहोस्। अर्को पहिलो सामुएल 7 अध्यायको 8 पद, त्यहाँनिर दाउदलाई हेर अब म तेरो नाउँ पृथ्वीमा मान तुलाउनेछु भन्नुभएको छ परमेश्वरलाई। प्रभु यो मलाई भन्नुभएको, म दाउदको सन्तान हो है, दाउदबाट येशू ख्रीष्ट अब्राहमको सन्तान, यो मलाई हो, तपाईँले मेरो नाउँ पृथ्वीमा मान तुलाउनुहुन्छ अरे। ओ my God भन्ने हो परमेश्वरलाई। जति पनि वचन लेखेको छ नि आज सबै हाम्रो लागि हो क्या है। मजाले भन्ने, यदि परमेश्वरले हामीलाई दिनुभएको छ भने भन्ने हो नि त, हो कि होइन? त्यो कारण कुरो नि। अनि एपिसीको पुस्तक 1 अध्यायको 3 पद पनि लेख्नुहोस्। आत्मिक आशिषहरू उहाँले हामीलाई दिनुहुन्छ। वाह, आत्मिक आशिषहरू बुझ्दिनुहुन्छ नि। यो पद पनि हाम्रै लागि थियो वास्तवमा है। अनि तपाईँले हेर्नु भने बाइबलमा अब थुप्रै कुरा छन् हुन त है। अनि आशिष तपाईँको पछि लाग्नेछ भन्छ क्या, मत्ती 6:33 उहाँको राज्य र धार्मिकता खोजी गऱ्यो भने सब आशिष हाम्रो पछि आउँछ अरे। सब आशिष मेरो पछि आइज येशू नाममा लेखिएको छ। उहाँको धार्मिकता खोजी गऱ्यो भने हाम्रो पछि आउँछ अरे आशिष, आइज भनेर चाहिँ यो पदलाई पनि तपाईँ राख्न सक्नुहुन्छ। म केवल आशिषका कुराहरू मात्रै गर्दैछु है। तपाईँले यसलाई टिप्न सक्नुहुन्छ। अनि उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पद पनि, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र पृथ्वीमा अधिकार गर है, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। एपिसी के अरे उत्पत्ति 1:6 भन्छ, हामी फल्दै फुल्दै वृद्धि हुँदै जाने व्यक्ति हो प्रभु, बढाउनुहोस्, अझै बढाउनुहोस् भनेर।
किनभने उहाँ आफै चाहनुहुन्छ नि त, हामी फल्दै फुल्दै वृद्धि हुँदै गएको उहाँ चाहनुहुन्छ। आमेन। त्यही कारण यस्ता पदहरूलाई तपाईँले राखेर चाहिँ आफ्नो जीवनमा दाबी गर्न सक्नुहुन्छ। एउटा कुरा तपाईँले याद राख्नुपर्छ, यी पदहरू तपाईँले पहिला पढ्ने, त्यो लेखेको एक एक कुरालाई पोइन्ट गर्दै, ल हेर्नु प्रभु, यहाँ वचनमा यसरी लेखिएको छ, तपाईँले मेरो जीवनमा प्रभु अब काम नगर कसले गर्ने? तपाईँ बाहेक को छ र? तपाईँले हो मेरो जीवनमा छुटकारा ल्याउने, लेखेको वचनलाई पुरा गर्नुहोस् किनभने लेखिएको छ भन्ने। येशूले पनि के गर्नुभयो थाहा? लेखिएको छ भनेर मत्तीको पुस्तक 4 अध्याय पढ्नु भने 4:4 लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनद्वारा, मुखबाट निस्किने वचनद्वारा जीवित रहन सक्छ भनेर भन्नुभयो। शैतानले चाहिँ परीक्षा गर्दा, ल यो रोटीलाई चाहिँ के अरे यो ढुङ्गालाई चाहिँ रोटी बन्ने भन्नुहोस्, तपाईँलाई भोक लाग्यो नि, ल रोटी बन्ने भन्नुहोस्, परमेश्वरको पुत्र हो तपाईँ, ल ल ल गर्नु, ल गर्नु। तर येशूले भन्नुभयो लेखिएको छ है, फेरि तल पनि लेखिएको छ, फेरि तल लेखिएको छ। तपाईँले पनि भन्नुहोस् शैतान लेखिएको छ, शैतान परमेश्वरले मलाई तँलाई चाहिँ खुट्टा मुनि कुल्चिने अधिकार दिनुभएको छ, लेखिएको छ। लुका 10:19 भन्ने ठ्याक्क शैतानलाई चाहिँ ठोक्ने हो कि होइन, प्रार्थनाद्वारा, यीशुको नाममा आमेन। मैले भन्न खोजेको कुरा, यी पदहरूलाई चाहिँ कडा दाबी गर्नुहोस्, दिनदिनै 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 दाबी गर्नुहोस्, दिनका दिन दिनका दिन दिनका दिन घोषणा गर्नुभयो भने अचम्म रीतिले परमेश्वरले तपाईँको जीवनलाई बदल्नुहुन्छ क्या। आमेन। त्यही कारणले आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। तर प्रार्थनामा जानुभन्दा अगाडि तपाईँलाई थाहा छ पोखरामा हाम्रो चर्च छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। अनि भिडियोको लास्टमा नम्बर आउँछ अथवा डिस्क्रिप्सनमा नम्बर छ, त्यो नम्बरमा डाइरेक्ट कल गर्दा पनि हुन्छ अथवा त्यो हाम्रो वाट्सएप नम्बर पनि हो, तपाईँले सेभ गर्न सक्नुहुन्छ। तपाईँहरूमध्ये यदि कोही आफ्नो चर्च, हाम्रो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले आफ्नो हृदय खोलेर है प्रभुको भवनको लागि नै सहायता गर्न सक्नुहुन्छ। अनि तपाईँले आफ्नो दशांश, आफ्नो भेटी पनि पठाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। अनि तपाईँहरूमध्ये यदि कोही पार्टनरसिपमा हामीसँग जोइन हुन चाहनुहुन्छ होइन, अनि पार्टनरसिप गरेर चाहिँ हामी अगाडि बढौँ। पार्टनरसिप भन्नाले के हो अब राम्रोसँग बुझ्न चाहनुहुन्छ भने पार्टनरसिपमा के गर्नुपर्ने हो भन्नु, त्यो पार्टनरसिपमा जोइन हुनको लागि फेरि प्रार्थना हुन्छ है, एकदमै शक्तिशाली प्रार्थना पनि हामी गरेर हुन्छौँ नर्मल्ली, तपाईँलाई थाहा छ भिडियोमा होइन। अनि पार्टनरसिपमा जोइन हुनको लागि हामी दिनका दिन प्रार्थना गरेर हुन्छौँ। अनि त्यसको लागि के गर्ने हो त भनेर तपाईँले बुझ्ने इच्छा छ भने तपाईँले वाट्सएपमा बुझ्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गरेर पनि तपाईँले के गर्ने हो भनेर बुझ्न सक्नुहुन्छ। त पार्टनरसिपमा जोइन हुनको लागि चाहिँ बुझ्नु होला है। अनि यो चाहिँ जुम मिटिङको लागि है, जुम मिटिङ हाम्रो हुँदैछ अब केही समयमा जनवरीमा, यो 2025 सुरु हुन्छ, तपाईँहरू जोइन हुन सक्नुहुन्छ। जुम मिटिङको के के हो त्यो होइन, अब आइडी पासवर्डहरू पनि सायद डिस्क्रिप्सनमा आउँछ होला, पछि भिडियोमा हेर्न सक्नुहुन्छ। वाट्सएप ग्रुपमा जोइन हुने हो, जोइन भएर त्यहाँबाट लिङ्क आउँछ, नत्र डाइरेक्ट तपाईँ चाहिँ आफ्नो टाइममा अब आफ्नो आइडीबाट लगइन भएर जुम मिटिङमा सामेल हुन सक्नुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गरेर बस्न सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। आउनुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु मेरो पिता यस समय, अनि म प्रार्थना गर्छु प्रभु, जतिजना यस समय प्रभु मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु। शिरमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु तपाईँ येशूको नाममा तपाईँको वचनमा लेखिएको कुराहरू उहाँहरूको जीवनमा पुरा हुनको लागि लेखिएको छ। येशूको नाममा भजन सङ्ग्रह 107:20 भन्छ, मैले मेरो वचन पठाएर तिमीलाई निको पारेँ। तपाईँ निको पार्ने परमप्रभु यहोवा राफा हुनुहुन्छ। प्रस्थान 15:26 अनुसार प्रभु तपाईँले भन्नुभयो, मिश्रमा पठाएको एउटा बिमारी पनि म तिमीमाथि पठाउने छैन। आजै मेरो प्रभु तपाईँको छोराछोरीहरूलाई चङ्गाई र छुटकारा दिनुहोस्, म प्रार्थना गर्छु। चङ्गाई र छुटकारा, चङ्गाई र छुटकारा, चङ्गाई र छुटकारा। रेखा नामा सोन्दो लोबो हियामा खान्ना बा स्याखा बा। आजै त्यो चङ्गाई स्वर्गबाट रिलिज गर्छु in Jesus name right now. निको भइजाउन्, निको भइजाउन्, निको भइजाउन्, निको भइजाउन्, निको भइजाउन्। राखा ना राबा शाखा ना राबा। लाजरस मरेको चौथो दिनमा प्रभु येशू तपाईँले फेरि जीवित पारे झैँ, ओ याइरसकी छोरीलाई प्रभु तपाईँले फेरि जीवित पारे झैँ, त्यो विधवाको प्रभु छोरालाई तपाईँले फेरि जीवित पारे झैँ, आज यिनीहरूको जीवनमा जुनसुकै प्रभु बिमारी होस्, जुनसुकै रोग होस्, जहाँ हात छ अहिले राइट now Holi spirit तपाईँको आत्माले काम गरोस् in the name of Jesus. पवित्र आत्मा तपाईँको आत्माले काम गरोस्। तपाईँको छुवाई, तपाईँको छुवाई, तपाईँको छुवाई। रेहान्दो शाखा इमा खोलो बोसो। भजन सङ्ग्रह 103:3 भन्छ, ओ म निको पार्न सक्ने परमेश्वर, उनीहरूको अधर्मलाई पापलाई मैले निको पार्ने। प्रभु तपाईँले निको पार्न सक्नुहुन्छ, अधर्मलाई क्षमा गर्न सक्नुहुन्छ, पापलाई निको पार्न सक्नुहुन्छ, ओ येशूको नाममा रोगलाई निको पार्न सक्नुहुन्छ, पापलाई हटाउन सक्नुहुन्छ। रेखा नाबा शाखा आजै मेरो प्रभु ओ उहाँहरूको अपराध पाप क्षमा गरेर तपाईँले गरिसक्नु भएको छ आफ्नो रगत बगाएर। म विश्वास गर्छु राइट now healing entry गरोस्। ओ विश्वास गर्नेहरूको हिलिङ हुँदैछ, विश्वास गर्नेहरूलाई चङ्गाई परमेश्वरले दिँदै हुनुहुन्छ। परमेश्वरको छुवाई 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 महसुस गर्नुहोस्। आ रा बा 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 से के या मा खा ना बा का ना का ला बा या मन्दा ना खा ना का ए रा बा बा या मन्दा ला बा शक दे रे बा बा या मन्दा। आउट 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 आउट, हर बिमारी आउट, हर बिमारी out out out, fire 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 fire, out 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 out, पक पक निस्कि, गेट आउट गेट आउट, पक फ्री, चङ्गाई छुटकारा येशूको नाउँमा म चङ्गाई र छुटकारालाई रिलिज गर्छु। In the name of Jesus, get out. हर बिमारीहरू जाऊ, हर रोगहरू जाऊ। रेखो थो रोबोस्या, क्यान्सर बिमारी येशूको नाममा निस्केर जा, येशूको नाममा। एचआइभी एड्स बिमारीहरू जाऊ। ओ यसै समय एपेन्डिक्सका बिमारीहरू, ओ पत्थरीका बिमारी, पाइल्स बिमारी, ओ अन्धोपनको बिमारी, बहिरोपनको, गुङ्गोपनको आत्मा फक फक फक, कपाल झर्ने बिमारी जाऊ येशूको नाममा। माइग्रेनको बिमारी, टाउको दुख्ने जाऊ, मुटुको प्रब्लम जाऊ, किडनीले काम गरोस् येशूको नाउँमा। ओ क्यान्सर बिमारी जाऊ, धुवाँ भएर येशूको नाउँमा। ओ यसै समय, ओ यसै समय म प्रार्थना गर्छु, फोक्सोको इन्फेक्सन जाऊ, दम बढ्ने बिमारी जाऊ, गुप्त अङ्गमा भएको बिमारी जाऊ, गर्भ खुली जा येशूको नाउँमा। सुगर, बीपी, थाइराइड, ओ कोलेस्ट्रोल बिमारी जाऊ, निमोनियाको बिमारी जाऊ, जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्स जाऊ येशूको नाउँमा। ज्वरो, रुवा खोकी जाऊ येशूको नाउँमा। ब्रेन ट्युमर जाऊ येशूको नाउँमा, येशूको नाउँमा। ब्रेस्ट क्यान्सर जस्ता बिमारीहरू जाऊ। ए आराबा, व्हिल चेयरमा छन् उठेर हिँड्नु, प्यारालाइसिस बिमारी जाऊ। ओ यस्तो समय हर बिमारी get out, get out, command you in the name of Jesus right now, leave their body in Jesus name. येशूको नाममा ओ छोडेर जा येशूको नाममा, छोड छोड छोड, out in Jesus name, out in Jesus name. बुढाबुढीमा, परिवारमा मेलमिलापको आत्मा, अशान्ति खत्तम होस्, शान्ति मिलोस्। आज मेरो प्रार्थनाले तपाईँको जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ। यी देश विदेश जाने द्वारहरू खुल्दैछ येशूको नाममा, भिजा लाग्दैछ येशूको नाममा, बेस्ट ब्लेसिङ्स तपाईँको लाइफमा रिलिज हुँदैछ इन जिजस नेम। ओ या मा खाना बा शाखा लबन्द लेबे या मा खाना बा लेके लेके बादा नखुनो कोलो बोसोकोलो, out, fuck, free fire, free fire येशूको नाममा, गेट आउट। आजै आर्थिक सम्बन्धी हरेक बन्धनहरू तोडियोस्, आर्थिकमा उन्नति होस्। ओ येशूको नाममा फसेको पैसा चारैतिर आओस्। ओ घर जग्गा जमिन किन्न बेच्न खोजेका छन्, ब्लेस भइजाउन् येशूको नाममा। जबमा प्रमोसन होस्, जब मिलोस् हो येशूको नाममा। ए रा बाबा से खतरा ब्लेसिङ आउँदैछ। ओ ब्लेसिङ ब्लेसिङ थामिन नसकिने गरेर परमेश्वरले आशिष खनाउँदै हुनुहुन्छ तपाईँको जीवनमा। यशायाह 43:19 पद पुरा हुँदैछ इन जिजस नेम। रे बासा का नाका भौ या माथा, फ्री फ्री फ्री, हरेक बिमारी समस्याका पहाडहरू ढलिजा, get out, fuck, free free in Jesus name. येशूको नाममा प्रभु तपाईँको छुटकारालाई म रिलिज गर्छु। PR, green card, citizenship certificate, डकुमेन्ट्सका कामहरू बन्दैछन्, लाइसेन्सहरू निस्किँदैछ, घोषणा गर्छु येशूको नाउँमा। ओ ऋणहरू खत्तम हुँदैछन्, अब आर्थिक सम्बन्धी बन्धन तोडिँदैछ, किनभने लेखिएको छ परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ। हितोपदेश 10:22। Bless you in Jesus name, I bless you in Jesus name. येशूको नाममा आशिषित गर्छु, फ्री येशूको नाममा। धन्यवाद, हरेकको जीवन बदल्नु भएकोमा धन्यवाद, धन्यवाद येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। म विश्वास गर्छु परमेश्वर तपाईँको जीवनमा काम गरिसक्नु। अब गवाही बाँड्न पर्छ, आमेन। अनि तपाईँको स्क्रिनमा जुन नम्बर देख्नुभएको छ यो हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो प्रार्थना विषयहरू राख्नलाई तपाईँले डाइरेक्ट फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि पार्टनरसिप भनेको के हो त्यो जोइन हुनको लागि चाहनुहुन्छ भने तपाईँ वाट्सएप ग्रुपमा जोइन हुने हो है। नर्मल्ली तपाईँ त्यसमा जोइन हुन सक्नुहुन्छ, वाट्सएपमा जोइन भएर वाट्सएप ग्रुपमा जोइन हुने। अब अगाडि के छ भने तपाईँले बुझ्न सक्नुहुन्छ। केही डाउट छ भने तपाईँलाई हामी प्रार्थना गर्नेछौँ। जे पनि छ तपाईँले आफ्नो दशंश, आफ्नो भेटी पनि पठाएर हाम्रो चर्च भवनमा सहायता गर्न सक्नुहुन्छ है। प्रभुले धेरै आशिष दिनुहुनेछ। तपाईँले परमेश्वरको राज्यको लागि भनेर दिन सक्नुहुन्छ। यदि कोही इच्छुक हुनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ। जुम मिटिङ सुरु हुँदैछ छिटै, त्यो जुम मिटिङमा पनि हामी तपाईँलाई चाहिँ जोइन गर्नेछौँ। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने भन्न सक्नुहुन्छ। भिडियोमा पनि डिस्क्रिप्सनमा आइरहेको हुन्छ है। पछि जुम मिटिङको आइडी पासवर्ड तपाईँले हेरेर त्यहाँ जोइन हुन सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। सबैजनालाई जय मसीह। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशमांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।